धन्यवाद।
फराकिलो बनाएर आफू र अन्य व्यक्तिहरूको चाहिँ शिक्षित बनाएर मानव अधिकारको चाहिँ अवेर गर्दछ।
मेरो 5000 पुगेछ, म बेलुका गएर एउटा
जस्तै एमनेस्टी नेपाल जस्तै अरू अरू डिफ्रेन्ट नन प्रफिट अर्गनाइजेसनहरूले चाहिँ डिफ्रेन्ट गाउँहरूमा गएर, स्कुलहरूमा गएर चाहिँ
पाफारी, LAXMAN Pahari, PAHARI,
अवेर गर्ने गर्दछ।
लक्की।
संस्थाद्वारा गरिने कार्यहरूमध्ये बहस र प्यारवी। बहस र प्यारवी भन्दाखेरि जुन व्यक्ति मानव अधिकारबाट पीडित भएका हुन्छन्, हामी जस्ता यो एमनेस्टी इन्टरनेसनल जस्ता अर्गनाइजेसनहरूले तिनीहरूको लागि मानसिक रूपमा, चिकित्सिक रूपमा र आर्थिक रूपमा कुन संस्थाबाट सहयोग प्राप्त गर्न सक्छ त्यसको लागि पहल गरिदिने र त्यसको लागि प्यारवी गर्ने।
खोइ।
साथसाथै यी संस्थाहरूले समाजमा गएर समाजमा भएका कुरीतिहरू, विकृतिहरूलाई के कसरी हटाउन सकिन्छ त्यससँग रिलेटेड विभिन्न किसिमका क्रियाकलापहरूलाई अगाडि बढाएर, प्रोग्रामको रूपमा अगाडि बढाएर यस्ता अभियान चलाउने गर्छन्। र यो आजको प्रोग्राम क्लोजिङ गरिदिनको लागि म्यामलाई माइक हस्तान्तरण गर्दैछु।
धन्यवाद। यहाँहरूलाई बुझाउने कोसिस गरेँ मानव अधिकार संरक्षणको बारेमा, स्थानीय मैथिली भाषामा पनि बुझायौँ र यहाँ हामीले तपाईँलाई गैर सरकारी तर्फबाट गर्ने कार्यहरू बुझायौँ। प्रस्तुतिलाई राम्रोसँग बुझ्नुभयो होला र आगामी दिनहरूमा मानव अधिकारको संरक्षणमा व्यक्तिगत रूपमा, सरकारी रूपमा, गैर सरकारी रूपमा, नागरिक रूपमा पनि यहाँहरूले अवश्य मानव अधिकार संरक्षणको बारेमा।
फिडब्याक तिमीले दिने अरे ल, कन्क्लुजन र त्यो तिमीले भन्ने है।